दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ रियल कुरो अनलाइन टेलिभिजन। हामी रियल कुरो अनलाइन टेलिभिजनमा विभिन्न किसिमका विषयवस्तुहरूलाई उठान गरेर हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। आज भने हामीले शिक्षा सम्बन्धितका केही पाटोहरूलाई समेटेर हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ विविध विषयवस्तुलाई हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै नजिकैको बेल घन्टीलाई दबाएर नोटिफिकेसन अन गरिदिनु होला, ताकि हामीले हालेको सहज भिडियोहरू सहजै रूपमा तपाईँले हेर्न सक्नुहुनेछ। आज भने 17,000 स्थायी शिक्षक पदपूर्ति गरिँदै भन्ने सूचना आएको छ। हामी त्यो सम्बन्धी एउटा भिडियो बनाएर राखेको छौँ। तपाईँले यो भिडियोलाई स्वीकार दिनुहोला। हामी भिडियो सुरु गर्छौँ। शिक्षा सेवा आयोगले 17,000 भन्दा बढी शिक्षक पदका लागि आवेदन गर्ने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गत साता रिक्त शिक्षक दरबन्दीको फेरिक्त शिक्षक सेवा आयोगलाई पठाइएको छ। आयोगले शिक्षक पदमा खुल्ला प्रतिस्पर्धाबाट प्रस्तुति गर्ने परियोजनाका लागि केन्द्रसँग सो संख्या माग गरेको थियो। केन्द्रका अनुसार 17,047 पदमा पदपूर्ति गर्न आयोग समक्ष विवरण पठाइएको छ। केन्द्रका सूत्रका अनुसार प्राथमिक तहमा 12,912 पद, निम्न माध्यमिक तहमा 2,593 पद र माध्यमिक तहमा 1,542 पद आवेदनमा गरी पदपूर्तिका लागि आयोगलाई पत्रचार गरिएको छ। यसै गरी केन्द्रले शिक्षक बटुवाका लागि पनि विवरण आयोगमा पठाइएको छ। केन्द्रका अनुसार प्राथमिक तह पहिलो श्रेणीका लागि 452 जना पद र प्राथमिक तह द्वितीय श्रेणीका लागि 1,693 पदमा बटुवा गरिनेछ। त्यस्तै निम्न माध्यमिक तह पहिलो श्रेणीमा 78 र निम्न माध्यमिक तह द्वितीय श्रेणीमा 478 जनाको तथा माध्यमिक तह पहिलो श्रेणीमा 124 र माध्यमिक तह द्वितीय श्रेणीमा 484 जना शिक्षकको बटुवा गरिनेछ। यसैबीच शिक्षा सेवा आयोगका अध्यक्ष मोती रेग्मीले सञ्चार माध्यमका आएका समाचार गलत भएको दावी गरेका छन्। प्रधानमन्त्रीबाट आयोगलाई दबाब आएको लगायतका आयोगसँग सम्बन्धित समाचारहरू गलत रहेको उनले दावी गरे। पछिल्लो समयमा स्थायी अध्यापन अनुमति पत्रको परीक्षा लिएर त्यसको नतिजा सार्वजनिक भएपछि मात्र स्थायी पदपूर्ति गर्नुपर्ने भन्ने विद्यार्थीहरूको भनाइरहँदा आएको छ भने विगतमा स्थायी अध्यापन अनुमति पत्र लिएर खुल्ला प्रतिस्पर्धाको परीक्षणमा लामो समयदेखि नै रहँदै आएकाहरूले पहिले स्थायी पदपूर्तिका लागि आवेदन नगर्नुपर्ने माग राख्दै आएका छन्। आयोगका अध्यक्ष रेग्मीले पहिले शिक्षक पदका लागि खुल्ला पदपूर्ति गर्ने वा स्थायी अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गर्ने भन्नेमा आयोग कुनै निर्णयमा नपुगेको बताउँदै भन्ने यस बारेमा छलफल भइरहेको छ। कुनै निर्णय भएको छैन, निर्णय भएपछि जानकारी गरिनेछौँ। उनले आवेदन आह्वान दशैं अगावै गर्ने भन्ने अहिले नै बताउन नसकिरहेको स्पष्ट पारे। तपाईँहरूलाई कस्तो लाग्छ यो स्पष्ट? अबको आवेदन के अरे शिक्षा सेवा आयोग 17,000 सिटमा खुल्ने भएको छ। तपाईँ आफ्नो ठाउँबाट न्याय दिएर पढि लागि पर्नुहोस् र पक्कै पनि एक दिन खुल्ने नै छ। ढिला र चाँडोको कुरो। जाँदा जाँदा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। यस्तै विभिन्न गतिविधिहरूलाई हामीले समेटेर ल्याउने क्रम छ र शिक्षा सेवा, लोक सेवा आयोग र हामीले विभिन्न समसामयिक भिडियोहरूलाई यहाँ समेटिने प्रयास गरेका छौँ। तपाईँहरूलाई यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन्छु।